सम्पूर्ण श्रोताहरूलाई मेरो दुवै हात जोडेर जयमसी अनि नमस्ते। म हजुरहरूको आफ्नै भाइ वा मित्र हरिबल पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शनिबारको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म आजको विषयवस्तुमा रहन चाहन्छु। त्यसअघि यो मिठो भजन।
आज एउटा जिउने आधार ख्रिस्टमा पाएकी छु। हो आज एउटा जिउने आधार ख्रिस्टमा पाएकी छु। उनको न्यानो अङ्गालोमा जिउन चाहेकी छु। जीवनमा दुःख कष्ट धेरै हन्डर खाए, येशू मात्र मैले केवल सहारा पाएँ। येशू मात्र मैले केवल सहारा पाएँ। आज एउटा जिउने आधार ख्रिस्टमा पाएकी छु। मुटु पोल्थ्यो, आत्मा जल्थ्यो, हुन्थ्यो मनै हलचल। मुटु पोल्थ्यो, आत्मा जल्थ्यो, हुन्थ्यो मनै हलचल। आँसुका ती घुटका सँगै बित्थ्यो जीवन हर पल। कहिले म त निराश बन्थे, कहिले हरेस खान्थे, आफ्नै जीवन खोटो रहेछ भनी सदा ठान्थे। आफ्नै जीवन खोटो रहेछ भनी सदा ठान्थे। आज एउटा जिउने आधार ख्रिस्टमा पाएकी छु।
मनोरथ पूरा हुनु। हजुर, हाम्रो आजको विषयवस्तु रहनेछ मनोरथ पूरा हुनु। मनोरथ भनेको मानिसको मनभित्रको उत्कट चाह वा इच्छा हो, जुन कुरालाई मानिसले आफ्नो मनमा सजाएर राखेको हुन्छ र त्यस कुरा उसलाई बाहेक अरू कुनै मानिसलाई थाहा हुँदैन। तर मानिसलाई बनाउनु हुने परमेश्वरलाई भने मानिसको हृदयभित्र कुना कुन्तरामा लुकाएर राखेका त्यस उत्कट चाह वा इच्छाहरू प्रष्ट रूपमा थाहा छ। सबै मानिसलाई थाहा छ कि सम्पूर्ण मनोरथ वा उनका उत्कट इच्छाहरू पैसा वा धनले पूरा गर्न सकिँदैन। हामीले हाम्रो धनले कुनै पुस्तक किन्न सकिन्छ तर बुद्धि किन्न सकिँदैन। हाम्रो पैसाले सुन्दरताको सामानहरू किन्न सकिन्छ तर सुन्दरता भने किन्न सकिँदैन। र धनले संसारको सम्पूर्ण ठाउँहरूको निम्ति टिकट वा राहदानी किन्न सकिएला तर स्वर्ग जान टिकट भने किन्न सकिन्न। संसारमा जन्मिएका हर मानिसको हृदयमा मनोरथ वा उत्कट चाह हुन्छन् र ती फरक फरक प्रकारका हुन्छन्। यस्तै मनोरथ वा उत्कट चाह पूरा गर्न सम्पूर्ण बाटो वा तरिका अपनाएर थकित भई बसेका जोडी हो एल्कना र हन्ना। उनीहरू एफ्राइमको पहाडी देशमा बसोबास गर्ने मानिसहरू मध्येका हुन्। एल्कानाको प्यारी श्रीमती हन्ना विवाहपछि धेरै समय हुँदा पनि बालबच्चा नहुँदा धेरै दुखित भएर श्रीमानसँग गुनासो पोखाउँछिन् र रुन्छिन्। बालबच्चा नहुँदा आफ्ना साथीहरू, आफन्त, छिमेकीहरूले घुमाई फिराई व्यङ्ग्य गरेर बेसरी चित्त दुख्ने गरी भन्दा कोठा थुनेर रुनु बाहेक अरू केही उपाय हुँदैन हन्नालाई।
यस जोडीको मनका मनोरथ वा उत्कट इच्छा कमसेकम एकजना मात्र बालबच्चा भए पनि हुन्छ भन्नु हो। समाजका ठुला बडाको सल्लाहदेखि लिएर सम्पूर्ण विकल्प अपनाएर थकित भएका यस जोडीले अब थाहा गर्छन् कि सबै कुराहरू मानिसले आफ्नो बल, बुद्धि र धनले गर्न नसकिँदो रहेछ भन्ने कुरा प्रष्ट बुझ्छन् र अब उसो परमप्रभु परमेश्वरमा भर परेर उहाँमा विश्वास गरेपछि मात्र सम्भव छ भन्ने दृढ सङ्कल्प लिएर परमप्रभु परमेश्वरसँग विश्वास साथ प्रार्थनामा भन्छन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्दैन। तिनले धेरै बेरसम्म प्रार्थना गरिन्। हन्नाले परमप्रभुमा धेरै विश्वास गरेकोले परमप्रभु परमेश्वरले हन्नाको कोख खोलिदिनुभयो र हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन् र तिनले त्यस छोराको नाउँ सामुएल राखिन्, किनभने हन्नाले भन्थिन्, मैले यसलाई परमप्रभुसँग मागेकी हुँ। आदरणीय श्रोताहरू, मानिसहरूको मनोरथ वा इच्छाहरू धेरै हुन्छन् जसलाई मानिसको पहुँचले हासिल गर्न सम्भव हुँदैन। तर यदि हामीले हन्नाले जस्तै गरी सर्वशक्तिमान परमप्रभुलाई येशू ख्रीष्टको नाउँमा विश्वास गरी प्रार्थनामा माग्छौँ भने उहाँले गुहार सुन्नुहुनेछ र कृपा दृष्टि गरी हाम्रो मनोरथ पूरा गरिदिनुहुनेछ र हामी आशिषित हुनेछौँ। आज हामीले एल्काना र हन्नाको मनोरथ र इच्छा पूरा भएको देख्यौँ र उनीहरू आशिषित र आनन्दित भएको देख्यौँ। प्रिय श्रोता, के हजुरको पनि यस्तै कुनै मनोरथ छ जसलाई तपाईँ हासिल गर्न चाहनुहुन्छ? सर्वशक्तिमान परमेश्वरलाई येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुहोस् र उहाँले हजुरमाथि कृपा राख्नुहुनेछ र मनोरथ पूरा गर्नुहुनेछ। परमप्रभुले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। हस्त श्रोताहरू, आजको लागि कार्यक्रम अचम्मको कथा यति नै। यदि हजुरहरूलाई प्रार्थना गरिदिन र थप सल्लाहको जरुरी भएमा हाम्रो सम्पर्क नम्बर 9862379002 र 9816271559मा कल गरेर जानकारी दिन सक्नुहुनेछ। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हरिबल पनि बिदा हुन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।
कोही थिएन सहारा मेरो, केही थिएन आशा। कोही थिएन सहारा मेरो, केही थिएन आशा। भित्रभित्रै मर्दै थियो जिउने अभिलाषा। सान्त्वना र ढाडस खोज्दै पुग्थे कता कता, एक्लो पाउँथे आफूलाई, जान्थे जता जता। एक्लो पाउँथे आफूलाई, जान्थे जता जता। आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु, उनको न्यानो अङ्गालोमा जिउन चाहेकी छु। जीवनमा दुःख कष्ट धेरै हन्डर खाए, येशू मात्र मैले केवल सहारा पाएँ। येशू मात्र मैले केवल सहारा।